महिला नेत्री माया थामीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। व्हिलचेयर बास्केटबल खेलाडी अनुराईलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर व्हिलचेयर बास्केटबल खेलाडी टिना महर्जनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्णमा फेरि स्वागत तथा हार्दिक अभिनन्दन सहित आजको यस प्रेस कन्फरेन्सको महत्त्व, विवरण, उद्देश्य प्रस्तुत गरिदिनुको लागि म यस जय महाकाल युवा समूहका महासचिव, त्यसै गरेर महाकाल कप 2082 का संयोजक श्री मनिष विश्वकर्माज्यूलाई म कार्य विवरण प्रस्तुत गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु।
नेपालको 42 जिल्लामा आफ्ना शाखा कार्यालय विस्तार गरी अन्तर्राष्ट्रिय स्तरसम्म जनसम्पर्क मञ्चहरू विस्तार गर्न सफल भई मानव तथा सम्पूर्ण प्राणीको सेवा उत्थान कार्यमा संलग्न रहेको अवगत गराउन चाहन्छौँ। नेपालका विभिन्न जिल्लामा रहेका जय महाकाल युवा समूहका शाखा कार्यालयहरूले त्यस क्षेत्रमा सुधारका आवश्यकताहरू महसुस गरी स्थानीय सरकार तथा स्थानीयवासी सम्पूर्णको आवश्यकता र सहमतिमा सहकार्य गर्दै हरियो नेपाल, सफा नेपाल, दिनदुखी अशक्त असहायको सहयोग, टुरा बालबालिकाहरूको संरक्षण, अपाङ्ग मैत्री कार्यक्रम, रीतिरिवाज, संस्कृति, धर्म र परम्पराको जगेर्ना, जनजागरण कार्यक्रम, असहाय वृद्ध वृद्धाहरूको लागि घर दैलो अन्नदान तथा औषधि उपलब्ध कार्यक्रम, आवश्यकता अनुसार रक्तदान कार्यक्रम, प्राकृतिक विपद तथा आपद विपदमा परेका मानिसहरूको तत्काल उद्धार कार्यक्रम, स्थानीय स्तरमा रहेको नदीनाला, मठ मन्दिर, सडक पेटी, सार्वजनिक स्थान सरसफाई तथा संरक्षण, आफ्नो क्षेत्रभित्र भएका विभिन्न विकृति विसङ्गति विभेद न्यूनीकरण, राष्ट्रिय जनावर गाई तथा गौमाता संरक्षण, स्थानीय तथा राष्ट्रिय खेलकुद प्रबन्धन जस्ता व्यापक कार्यक्रम गर्दै नेपाली जनजीवन रूपान्तरण अभियानमा निरन्तर अगाडि बढिरहेको जानकारी गराउँदछौँ। काठमाडौँका दुई स्थानमा निरन्तर भोजन र पानी वितरण गर्दै गर्दा आजको दिनसम्म 1811औं दिन र निरन्तर साप्ताहिक सरसफाई कार्यक्रम 174औं हप्ता भएको नेपालको प्रमुख स्थल पशुपतिनाथ क्षेत्रमा परिषदभित्र निशुल्क भोजन तथा प्रसादी वितरण अभियान 682औं दिन भएको र नेपालका विभिन्न स्थानमा आवश्यकता अनुसार निशुल्क भोजन, पानी र अन्नदान अभियान सञ्चालन गरिरहेको जानकारी गराउँदछौँ। हामीसँग नेपालका विभिन्न स्थानमा कृषि क्रान्ति अभियान अन्तर्गत विभिन्न अन्नबाली तथा फलफुल उत्पादन, पशुपालन तथा गौपालन रहेको जानकारी गराउँदछौँ। यी कार्यका लागि आवश्यक जग्गा स्थानीय सरकार लगायत स्थानीयवासीको सहयोगमा उपलब्ध स्थानमा कृषि कार्ययोजनाले युवा रोजगार सिर्जना गरेको छ भने निशुल्क भोजन वितरण कार्यक्रममा सहजता पनि प्रदान गरिरहेको छ। हामी निरन्तर निशुल्क अन्नदान गर्दै गर्दा धेरै सामग्री आवश्यक समयमा जुटाउनु पर्ने र सडकमा अलपत्र जीवन बिताइरहेका दिनदुखी अशक्त असहायहरूको आवश्यकतालाई सम्बोधन गर्ने निकै चुनौतीपूर्ण कार्य रहेको जानकारी गराउँदछौँ। विभिन्न कठिनाई र चुनौतीको बावजुद पनि जय महाकाल युवा समूह निरन्तर मानवता बचाउ अभियानमा वा मानव सेवा कार्यमा अग्रसर रहिरहनेछ। हामीलाई यो मानव सेवाको यात्रामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सरकारवाला निकाय तथा भगवान रूपी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जय महाकाल युवा समूह हृदयदेखि हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। आगामी आउने दिनमा मानवता बचाउ अभियानमा सम्पूर्ण नेपालीवासीको साथ, सहयोग र सहकार्यको अपेक्षा गर्दछौँ। यस मानव सेवा कार्यमा हामी एक्लै नभई लाखौँ नेपाली जोडिएको जानकारी गराउँदछौँ भन्ने कुरा पनि यो संस्थाको जानकारी तपाईहरुलाई मैले जानकारी गराउन चाहे। साथै समावेशी समाज निर्माणमा टेवा पुर्याउनेछ हाम्रो यस प्रतियोगिताले। आज यो समाजमा आज हामीले खेल खेलाइरहँदाखेरि यो समाजले चाहिँ आज हामीलाई प्रश्न पनि गर्नुहुन्छ कि यो समाज के को लागि हो त, आज यसले के फाइदा गर्छ त आज, किनकि आज समाज फाइदामा दौड्ने भइरहेको अवस्था छ र यसले पनि केही फाइदाहरू गर्छ, नगर्ने होइन। आज त्यो फाइदाहरू पनि हामी बताउन चाहन्छौँ। महाकाल कपको अलिकति म परिचय पनि राख्न चाहन्छु। जय महाकाल युवा समूहले अपाङ्ग सशक्तिकरण अभियान अन्तर्गत वर्षेनी व्हिलचेयर बास्केटबल प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। यो विशेष त वैशाख 11 गते र 12 गते आयोजना गर्ने गरिन्छ। महाविनाशकारी महाभूकम्प 2072 वैशाख 12 गतेको सम्झनामा शोक तथा श्रद्धाञ्जली कार्यक्रमसहित त्यस भूकम्प तथा अन्य कारणमा परी अपाङ्गता जीवनयापन गरिरहेका सम्पूर्ण अपाङ्ग साथीहरूलाई प्रेरणा र तथा पोषण प्रोत्साहनको लागि अपाङ्ग सशक्तिकरण अभियान अन्तर्गत सम्पूर्ण अपाङ्ग साथीहरू जो खेल प्रेमी हुनुहुन्छ उहाँहरूलाई त्यसै खेलमा प्रोत्साहन गर्न र जीवन उत्थान गर्नका लागि जय महाकाल युवा समूह व्हिलचेयर बास्केटबल प्रतियोगिता 2082 आयोजना गर्न गइरहेको हो। त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी बन्न मद्दत पुर्याउनेछ यस प्रतियोगिताले। त्यस्तै खेलाडीहरूलाई आत्मबल र साहस प्राप्त हुनेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। राष्ट्रको नाम उच्च रहनेछ, आज यस प्रतियोगिताले राष्ट्रको नाम उच्च राख्न एउटा सहयोग पुर्याउनेछ। त्यस्तै समावेशी समाज निर्माणमा टेवा पुग्ने कुरा पनि तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै जय महाकाल युवा समूह विशुद्ध समाजसेवी संस्था भएको हुनाले समाजमा रहेका हरेक विभेदको अन्त्य गर्दै सबैले समान जिन्दगी बाँच्न पाउनुपर्छ, मानव जाति एक हौँ, सेवा नै ठुलो धर्म हो भन्ने भनाइलाई आत्मसात गर्दछ। समाज सेवा समाज निर्माणको आजको आवश्यकता हो भन्दै सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्दै मैले आफ्ना कुराहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। र तपाईँहरू प्रश्न पत्रकार ज्यूहरूको केही प्रश्नहरू छन् भने हजुरहरूले राख्न सक्नुहुन्छ। त्यस्तै हजुरहरूको प्रश्न पश्चात हामी यहीँनिर छौँ। हामी हाम्रो संस्थाको अध्यक्षज्यू पनि हुनुहुन्छ, हामी हजुरहरूको प्रश्नको जवाफ दिनेछौँ र अन्तिममा हाम्रो यस कार्यक्रमलाई समापन गर्नका लागि हाम्रो अध्यक्षज्यूले पनि बोल्नुहुनेछ। कृपया पत्रकार ज्यूहरू हजुरहरूले चाहिँ यस प्रतियोगिता सम्बन्धी हाम्रो संस्था सम्बन्धी के छ आज हजुरहरूको जिज्ञासा अनुसारको प्रश्नहरू राख्न सक्नुहुनेछ।
खेलाडी र खेलाडीको लागि जति पनि स्वयंसेवक आउनुहुन्छ खेलाडीको लागि सहयोगीहरू, उहाँहरूले गर्दाखेरि जम्मा जम्मी 200 को हाराहारी भन्नुभयो होइन? खेलाडी टिम मात्रै,
खेलाडी टिमहरू 13 टिमको सहभागिता हुन्छ। एउटा टिममा हामीले 15 जना बोलाएका छौँ र 15 जना प्लस त्यसमा चाहिँ भोलिन्टियरहरू आइरहँदाखेरि 195 जना टिम मात्र।
200 को हाराहारी भनौँ न,
200, हजुर हजुर, 200 भोलिन्टियर सुद्धा गरेर चाहिँ 210 जना उहाँहरूको उपस्थिति रहन्छ।
जुन ती उहाँहरू भनेको खेलाडीको टिममा आउने होइन त?
हजुर, खेलाडी।
त्यति गर्दाखेरि अब जस्तै अब तपाईँहरूको आयोजक टिमहरू छ होइन, आयोजक टिम आयोजक जस्तो जति पनि अब ऊहरू हुनुहुन्छ, जस्तै आयोजक टिमका पनि धेरै हुनुहुन्छ लगायत सम्पूर्ण गर्दाखेरि लगभग तपाईँको 250 को हाराहारीमा होला होइन। त्यति जना मध्येमा तपाईँहरूले भन्नुभएको छ खानाको लागि हामीलाई खाना बस्नको लागि 2 लाख रुपियाँ छुट्याएको छु भन्नुहुन्छ, त्यसले पुग्ला त?
यस्तो छ, हामीले के छ भने खाना आज विभिन्न होटल रेस्टुरेन्टमा खाँदा अलिक महँगो पर्ला। आज हामी त निरन्तर निःशुल्क अन्नदान वितरण गर्ने संस्था हो। आज हामीले बाहिर अर्डर गर्दैनौँ, आज सामानहरू लिएर आएर हामी आफैले वितरण गर्ने हुँदाखेरि आज त्यतिले पुग्छ भन्ने हामीलाई लागेको छ। किनकि 500 जनालाई चाहिँ नर्मल्ली आज चाहिँ काहीँ कतै हामीले चाहिँ होटल रेस्टुरेन्ट पार्टी प्यालेसमै बनायो भने पनि आज त्यसले पुग्न त पुग्दैन। आज पर प्लेट नै 1000-1500 जना पर्न जाला आज एक दिनमा एकजनाको, तर त्यतिले नपुग्दैन। तर हामी आफैले सामग्री लिएर आएर एउटा सामाजिक संस्था सेवा र कर्म गर्ने भनेर अगाडि बढिरहँदाखेरि त्यतिले हामीले पुर्याउँछौँ भनेर नै हामीले अनुमानित बजेटहरू राखेका।
खानाको व्यवस्था यो महाकाल युवा समूहले नि गर्छ?
हजुर, खानाको व्यवस्था हाम्रो यही संस्थाले हामी यहीँनिर गर्नेछौँ। टिमका खेलाडीहरू, त्यस्तै टिमका भोलिन्टियरहरू, यहाँ आउनुहुने चाहिँ पत्रकार मित्रहरू, अतिथिहरू, कलाकारहरू र खेलप्रेमी दर्शक महानुभावहरू जति हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ बिहानदेखि नै हाम्रो चाहिँ यहाँ चिया खाजा खानाको समय 11 बजीदेखि सुरु हुन्छ र चिया खानाहरू बिहानदेखि नै हाम्रो निरन्तर भइरहेको हुन्छ।
अब तपाईँहरूले भन्नुभयो होइन लगभग कति 74-75 सालदेखि होइन, लगभग 6 वर्षको हाराहारी भयो तपाईँहरूले यो कार्यक्रम चलाउनु भएको, निरन्तर हामीले पनि देखिरहेको छौँ, कतिपय ठाउँमा हामीले रिपोर्ट गरिराखेका छौँ तपाईँहरूको यो कार्यक्रमको होइन, लकडाउनदेखि अहिलेसम्मको। अब यतिको समयसम्म तपाईँहरूले कार्यक्रम गर्दाखेरि विभिन्न ठाउँमा देश विदेशमा यो कार्यक्रमको यो जुन तपाईँहरूको समूहको चाहिँ शाखाहरू खोलिबस्दाखेरि तपाईँहरूलाई आयोजकले चाहिँ किन नपत्याएको? अघि तपाईँले भनिसक्नुभयो धेरै आयोजकमा गयौँ, उहाँहरूले पत्याउनु भएन, हामीलाई दिनु भएन भन्नुभयो। अहिले मेन आयोजक भनेको यहाँ देखिने भनेको एउटा नबिल ब्याङ्क मात्रै देखिएको छ, अरू भनेको व्यक्तिबाट यता मात्रै भन्नुभयो। तपाईँलाई आयोजकले चाहिँ किन पत्याएन?
यसमा तपाईँहरू चुक्नु भएको हो कि के हो खास?
होइन, हामी चुकेको होइन, हामी गएका छौँ। आज चाहिँ के छ भने आज चिठी हामीले लगभग लगभग धेरै ठाउँहरूमा पुगायौँ, स्पोन्सरहरूलाई चाहिँ धेरै ठाउँमा हामीले पुगायौँ, तर
जवाफ नआएको जस्तो देखियो नि त।
हो, जवाफ नआएको जस्तो चाहिँ के भने उहाँहरूले चिठीमा के जवाफ दिनुभयो भने हामी तपाईँहरूलाई भन्छौँ, आज तपाईँहरूलाई चाहिँ खबर गर्छौँ भनेर भन्नुभयो। तर आज खबर गर्छौँ भन्दाखेरि हामीले फलोअप पनि गऱ्यौँ, हजुरहरूले खबर गर्नुहुन्छ कि हुन्न भनेर फलोअप गर्दै गर्दाखेरि आज 8 गते भइसकेको छ। आज अब प्रतियोगिता आउन 11 गते बाट प्रतियोगिता सुरु हुँदैछ, 8 गतेसम्म आइरहँदाखेरि हामीसँग जुन यतिभन्दा विशेष सहयोगीहरू चाहिँ नभइरहँदाखेरि हामीले चाहिँ जे जति छ आज यो कार्यक्रम त मुख्य हामीले चाहिँ एउटा लक्ष्य र उद्देश्य बोकेका छौँ, जहाँ कि 2072 सालको महाभूकम्पमा ज्यान गुमाएकाहरू आज राज्यले आज कति भूकम्प पीडितहरू घर नपाएर आज चाहिँ उपचार नपाएर बसिरहेको अवस्था छ। आज कैयौँ मानिसहरू अपाङ्ग अङ्गभङ्ग भइरहेका छन् भने आज उहाँहरूलाई समाजमा एउटा आँट हौसला हिम्मत र प्रेरणा दिने लक्ष्यले जुन यो हाम्रो सङ्कल्प है, यो संस्थाको सङ्कल्प हो आज भनेर चाहिँ हामीले जसो तसो हुन्छ। आज हजुरहरूले देखिरहनु भयो स्पेन शर्मा विशेष त अरू हाम्रै जय महाकालकै आज चाहिँ विभिन्न चाहिँ जो कमिटीहरू हुनुहुन्छ, आज सहयोगीहरू जो अमेरिकामा हुनुहुन्छ, आज उहाँहरू जो हाम्रो संस्थालाई माया गरेर हामीसँगै रहेका साथीहरू हुनुहुन्छ अमेरिकामा, उहाँहरूले साथ सहयोग गर्नुभएको छ। अर्को अस्ट्रेलियामा हुनुभएको छ, अर्को हङकङमा हुनुभएका साथीहरू हुनुहुन्छ।
तर फाल्टो स्पोन्सरहरूले चाहिँ किन पत्याउनु भएन भन्ने
यस्तो हामीले गएको। तर अहिलेको जमानामा के छ भने आज सहयोग भनिरहँदाखेरि मानिसहरूमा कम मानिसमा मात्र आज सहयोगको भावना जागृत हुँदो रहेछ अहिलेको समयमा। आज हाम्रो धर्मशास्त्रले पनि के भन्छ भने दशांश दानको कुरा गर्छ। आज हामीले कमाएको धन सम्पत्ति यदि हामीले दशांश दान गरेन भने त्यसले हामीलाई फलिफाप हुँदैन है, आज त्यसले हामीलाई चाहिँ शान्त दिँदैन, त्यो हामीले कमाएको धन सम्पत्ति कुनै औचित्य हुँदैन भनेर हाम्रो धर्मशास्त्रले भन्छ। तर आज भनौँ न यता विभिन्न चाहिँ कम्पनीहरूमा CSR अन्तर्गत जो सामाजिक कामको लागि पनि छुट्याउनु पर्नेहरू भएर भइरहेको हुन्छ, जुन छुट्याउने कामहरू भइरहेको हुन्छ, आज हामीले त्यो अन्तर्गत CSR programme अन्तर्गत तपाईँहरूले चाहिँ हामीले साथ सहयोग गर्नुपर्छ है भनेर कम्पनीहरू, ब्याङ्कहरू, इन्सुरेन्सहरू आज विभिन्न ठाउँहरूमा पुग्यो। कहाँसम्म चाहिँ पुगेन होला हामी आज चाहिँ कन्सल्टेन्सीदेखि लिएर आज चाहिँ हामीले ब्याङ्कमा पुग्यौँ, इन्सुरेन्समा पुग्यौँ, सहकारी संस्थाहरूमा पुग्यौँ, आज राज्यका विभिन्न निकायहरूमा हामी पुग्यौँ, नपुगेको त छैनौँ। आज हामीले यत्तिका प्रतियोगिताहरू सञ्चालन गर्ने भनिरहँदाखेरि आज हामीले सानो आँट र हिम्मत त लिएका होइनौँ, हामी नपुगेका त होइनौँ, सबै ठाउँमा पुगेको हो। तर आज चाहिँ स्पोन्सर गर्ने आज यहाँनिर के रहेछ भने यो समाजमा एउटा हिन्दीमा एउटा भनाइ पनि छ, जो दिखा वही बिका भन्ने। आज हाम्रो संस्था एउटा सामाजिक संस्था हो, सामाजिक काम गर्ने संस्था हो। आज हामी धेरै चाहिँ भनौँ न प्रचार प्रसार आज हामी चाहिँ धेरै भनौँ न धेरै कुराहरू चाहिँ हामीले चाहिँ गरेका छौँ भनेर समाजमा फुर्ती हान्ने काम हामी गर्दैनौँ। किनकि समाजसेवाको बाटोमा फुर्ती हान्ने काम भन्दा पनि आज निरन्तर कर्म गर्ने भएको कारणले चाहिँ हामी निरन्तर कर्म गर्छौँ र हामीसँग बाहिरको मान्छेहरूलाई आज चाहिँ भनौँ न यो समाजमा अहिले चाहिँ हरेक कुरा सामदाम दण्डभेद प्रयोग गरिरहँदा मात्र आज ती मानिसहरूको हरेक कुराहरू हुने भएको कारणले हामीले गएको हो, तर उहाँहरूको साथ सहयोग हामीले प्राप्त गरेनौँ। हामी यहीँबाट अनुरोध र अपिल गर्न चाहन्छौँ, आगामी दिनमा पनि प्रतियोगिता हुन्छ, अझ पनि खेल प्रतियोगिता बाँकी छ। आज 8 गते छ, 4 दिनसम्म हाम्रो यो प्रतियोगिता बाँकी नै छ। तपाईँहरूले 4 दिनसम्म पनि हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हामीले चाहिँ हाम्रो सम्पर्क नम्बरहरू पनि दिएका छौँ, यहाँ त्यो सम्पर्क नम्बरहरूमा पनि सम्पर्क गरेर यो प्रतियोगितालाई साथ सहयोग गर्न सक्नुहुनेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
अब यो काठमाडौँ महानगरपालिकाको मेयर होइन बालेन शाह, उहाँ खेलप्रेमी हुनुहुन्छ, युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने व्यक्ति हुनुहुन्छ उहाँ होइन। उहाँले चाहिँ तपाईँहरूले किन पत्याउनु भएन या उहाँहरूसँग जानको लागि तपाईँहरू कस्तो तरिकाले जानुभयो र उहाँले पत्याउनु भएन भने त उहाँ त खेलप्रेमी अथवा युवाहरूलाई त अगाडि बढाउनुपर्छ भन्ने खालको व्यक्ति हुनुहुन्थ्यो होइन?
हजुर हजुर, हजुरको कुरा एकदम राइट हो। आज उहाँ संस्कृति प्रेमी पनि हो, खेलप्रेमी पनि हो, आज युवा पनि हुनुहुन्छ र समग्र हामी जस्तै युवा हो उहाँ पनि। र उहाँलाई हामी के भन्न चाहन्छौँ भने आज हो हामी गएको नपत्याउनु भएको कुरा होइन, आज पत्याउने नपत्याउने आफ्नो ठाउँमा छ। आज चाहिँ कुनै व्यक्तिले पत्याएर हुँदैन, आज उसको कर्मले पत्याउनु पर्छ भन्ने कुरा हो। आज सबै कुरा हेर्ने भगवान हुनुहुन्छ। आज कुनै व्यक्तिले पत्याउनु भयो या नपत्याउनु भयो त्यो उसको ठुलो कुरा होइन। आज हामीलाई कसैले पत्याउनुहुन्छ भनेर पनि हामीले यो समाजसेवा कार्यालय आज यसरी सङ्गठित भएर गरिरहेको होइन। युवाहरू आज हामीले हाम्रो कर्म गर्नुपर्छ। भोलिको दिनमा मरेर जाने पनि ठाउँ छ है। हामीले स्वर्ग र वैकुण्ठको कुरा गर्छौँ। आज भोलिको दिनमा मरे पश्चात हे भगवान स्वर्ग र वैकुण्ठ पुगौँ भनेर हामीले भन्ने गर्छौँ। तर आज यही जुनीमा पाएको जीवनमा हामीले कर्म गरेनौँ, राम्रो काम गरेनौँ, धर्म गरेनौँ भने कसरी स्वर्ग र वैकुण्ठ पुग्छौँ त आज होइन? अहिले गर्नुपर्छ कर्म भनेर हामीले हिँडिरहेका छौँ र हामी महानगरपालिकामा पनि पुगेका हौँ। आज विभिन्न न्युजहरूमा पनि तपाईँहरूले सुनिराख्नु भएको छ। आज महानगरपालिकाका मेयर साहबलाई आज चाहिँ त्यहीँका स्थानीय जो महानगरपालिकाका कर्मचारीज्यूले त भेट्न पाउनु भइरहेको छैन। आज बाहिरको मान्छेहरू गइरहँदाखेरि उहाँ कार्यालयमा हुनुहुन्न थियो र उहाँ कार्यालयमा नभइरहँदाखेरि आज भने जस्तो प्रभावकारी कामहरू भएन। अहिले यो काठमाडौँ महानगरपालिकाको आफ्नै महानगरपालिकाको भित्रको लफडाको कारणले गर्दा पनि हामीले उहाँहरूलाई भेटेनौँ। प्रमुख प्रशासकीय अधिकृतज्यूहरू पनि हुनुहुन्न थियो, महानगरपालिकाको मेयर साहबहरू पनि हुनुहुन्न थियो। उहाँहरू नभइरहँदाखेरि तर पनि हामीलाई आशा छ यो साथ सहयोग नै हो उहाँहरूको, किनकि महानगरपालिकाले बनाइदिनु भएको यो विशाल मिलन केन्द्र हो। आज उहाँहरूको बजेटले सहयोग गरेको यो विशाल मिलन केन्द्र हो र विशाल मिलन केन्द्र जुन हामीलाई यहाँ बास्केटबल कोर्ट उपलब्ध गराउनु भएको छ उहाँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र हजुरहरूले 76 साल भन्नुभयो, हामीले यो प्रतियोगिता सुरु गरेको 76 सालमा होइन, हाम्रो संस्थाको स्थापना 76 सालमा हो र यो प्रतियोगिताको यो चौथो संस्करण हो। हामीले चाहिँ आजभन्दा 4 वर्ष अगाडिबाट सुरुवात गरेको यो भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र 78 सालबाट 78, 79, 81, 82 यो चौथो संस्करण हो भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँदै अरू केही प्रश्न छन् भन्ने हजुरहरूले राख्न सक्नुहुनेछ।
धन्यवाद।
र अन्तिममा हाम्रो संस्थाको अध्यक्षज्यू एवं यस सभाको अध्यक्षज्यू उहाँ दिदीले केही प्रश्न।
जस्तो त्यो चौथो संस्करण भन्नुभयो व्हिलचेयर बास्केटबल प्रतियोगिता गराउनु भएको, त्यसमा योभन्दा पहिला व्हिलचेयर प्रयोगकर्ता महिला खेलाडीहरूलाई समावेश गराउनु भएको रहेनछ, अहिले चाहिँ गराउनु भयो, पहिले किन गराउन सकिएन र अहिले पनि थोरै टिम मात्रै छ भन्ने सुनिएको छ कि किन यसमा जसरी पुरुष साथीहरू जस्तै महिला खेलाडी साथीहरू आउन सक्नु भएन, त्यसमा के जानकारी आएको छ हजुरलाई?
धन्यवाद छ दिदी, यो प्रश्न एकदम राखिदिनु भयो। हो, हामीले चाहिँ महिला पुरुष योपालि दुवैतर्फ राखेका छौँ खेल र पहिला हामीले पुरुषहरूको मात्र खेल गर्ने गर्थ्यौँ। जो हामीले चाहिँ यो प्रतियोगिताको सबैभन्दा सुरुको पुरस्कार राशि जुन च्याम्पियन हुने टिमलाई हामीले 5000बाट सुरु गरेको, सबभन्दा सुरुमा हामीले आज अपाङ्ग भएका खेलाडीहरूलाई खेल खेलाउँदाखेरि हाम्रो पहिलो संस्करण जोरपाटीको अपाङ्ग पुनर्जीवन केन्द्रमा हामीले गरेका थियौँ। त्यहाँ 5000 रुपियाँ पहिलो पुरस्कार रहेको थियो। आज हामीले 5000बाट सुरु गरेको र चौथो संस्करणमा आउँदाखेरि हामीले महिला पुरुष दुवैलाई राखेर 25-25 हजार दिन सफल भएका छौँ। अर्को कुरा हामीले योपालि किन महिलाहरूलाई पनि जोडाएका छौँ भने हामीले पहिलो दोस्रो तेस्रो संस्करण जुन गऱ्यौँ त्यो तेस्रो संस्करणमा आइरहँदाखेरि महिला खेलाडीहरूको पनि एकदम चाहिँ डिमान्ड बढ्यो। किनकि पहिला संस्करण हुँदाखेरि आज यो खेल त आज राज्यले पनि साथ सहयोग नगरिरहेको, नहेरिरहेको खेल भएको कारणले आज उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने पनि कम भइरहेको छ। अनि जुन डिसेबलको चाहिँ जुन सङ्घ संस्थाहरू हुन्छ उहाँहरूले कमसेकम यतिको प्रोत्साहन गरिरहँदाखेरि आज उहाँहरू एउटा टिम बनेर, क्लब बनेर खेल्न सकिरहनु भएको अवस्था छ। र अनि अहिले महिला टिमहरू, हामी पनि टिमहरू तयारी छौँ, हाम्रो पनि टिमहरू हुनुहुन्छ भनेर भनेर हामीले योपालि महिला र पुरुष दुवैको आयोजना गरेको हौँ। हामीले टिम दर्ताको लागि आह्वान पत्रहरू पनि निकालेका थियौँ। त्यो आह्वान पत्र अनुसार टिम दर्ता भएको टिमहरूको चाहिँ हामीले यहाँनिर जति पनि हुनुहुन्छ खेलाइरहेको छ। 13 टिमको सहभागिता रहेको छ, महिलाको 4 र पुरुषको 9 टिमको सहभागिता रहेको कुरा पनि जानकारी गराउँदै म यही भन्न चाहन्छु दिदी।
यहाँ उपस्थिति पत्रकार साथीभाइहरू र यहाँ उपस्थिति सम्पूर्ण हाम्रा कलाकार क्षेत्रबाट आउनुभएका दिदीबहिनीहरू, साथीहरू र खेल क्षेत्रबाट आइदिनु भएका खेलप्रेमीहरू, खेलाडीहरू र सम्पूर्णमा स्वीकार्नुहोस् म लीलानाथ भण्डारीको तर्फबाट नमस्कार, जय महाकाल। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्ने हाम्रो वेदहरूको हाम्रो भूमि मन्त्र रहेछ। र अहिले हजुरहरूको मैले पत्रकार सम्मेलनमा अब साथीभाइहरूले जो पत्रकार साथीभाइहरूले राख्नु भएको कुराहरू पनि सुनि र हाम्रो महासचिवज्यू मनिष विश्वकर्माले पनि भनि नै सक्नु भएको छ कि हामी 76 साल हामी चाहिँ यो कोरोना भाइरसदेखि सुरु भएका हौँ। हो, अहिले यो समाजमा तपाईँहरूले भन्नु भएन तपाईँहरूलाई वास्ता नगरेको हो कि तपाईँहरूले ख्याल नगरेको हो भन्नमा मलाई त्यो विषयमा पनि अलिकति मन लाग्यो। र 76 साल चैत्र 10 गतेदेखि हाम्रो यो देशमा लकडाउन लागेको थियो र त्यो लकडाउनमा सरकारले उर्दी जारी गरेको थियो कि एक अर्कामा दुईजनामा कोही पनि नभेट्नुहोस् है, कसैलाई आफ्नो मान्छेलाई पनि भेट्यो भने रोग लागेर हामी बित्न सकिन्छ, मर्न सकिन्छ भन्ने उर्दीहरू जारी भएको थियो। र मर्नदेखि हामी धरतीमा आएका हर प्राणीलाई डर लाग्दो रहेछ। आफ्नै आमा बुवाले खोक्दा पनि हामीले बुवालाई तल लगेर राखिदिनुपर्छ, कोरोना लागेछ क्या हो भन्ने हामीले त्यो दिनहरू पनि देख्यौँ। र हामी पनि युवाहरू थियौँ, युवाहरू पनि हामी बसिराख्दाखेरि हामीले पनि सोच्यौँ हो यो देशमा त निकायहरू धेरै छन्, यो देशमा त सरकारहरू धेरै छन्, यो देशमा त बुद्धिजीवीहरू धेरै छन्, यो देशमा त हाम्रा पत्रकार साथीभाइहरू चौथो अङ्ग पनि हामीले सुनेका छौँ देश बनाउने, हाम्रो साथीभाइहरू पनि सबैजना धेरै छौँ भनेर हामी पनि आश गरेर हामी सर्लाहीबाट, मेरो घर सर्लाही हो र सर्लाहीबाट आएर केही व्यवसाय गरेर हामी पनि यहाँ बसिरहेको बेलामा जब कोरोना भाइरस भएर हामीलाई पनि खानको लागि एकदम गाह्रो गाह्रो हुँदाखेरि अनि हामीले सोच्यौँ कपडा फोहोर भयो, 25 दिनको पैसा भाडी बोकेको पैसा नपाएर त्यो ठेकेदार पनि भागिदियो र आज म यी रोडमा आएँ। अहिले यो समाजले मलाई पागल ए खाते भनेर पुकार्छ, यो समाजको त म खाते पागल होइन दाइ, यो समाजले मलाई दुःख दिएर यो भात भने तपाईँहरूले यहाँ बाँड्नु भएको रहेछ र यो पाथीभरलाई चाहिँ खानै चाहिँदो रहेछ भनेर म यहाँ आएको दाइ, अल्छी होइन भन्ने हामीले धेरै युवाहरूलाई हामीले देख्यौँ। अनि हामीले सोच्यौँ कि ए ल यो दुई हात खुट्टा सबै सक्रो भएकोलाई त यस्तो गाह्रो छ भने यो रमेश भाइ पनि मेरै होटलमा परेर उहाँको पनि दुईटा खुट्टा गएको थियो भने हो साँच्ची नै उहाँहरूलाई त बाँच्न कति अप्ठ्यारो परिरहेको होला भनेर मलाई पनि उहाँले एक दिन बोलाउनु भयो हस्पिटलमा र गएर हेर्दाखेरि उहाँहरूको गेम हेर्दाखेरि मलाई पनि व्हिलचेयर बास्केटबल एकदमै राम्रो लाग्यो। अनि मैले पनि थाहा पाएँ कि हो देश त चिनाउने भनेको त विश्व चिनाउने त कोही फुटबलले चिनाउँदो रहेछन्, कोही क्रिकेटले चिनाउँदो रहेछन्, कोही खेलहरूले चिनाउँदो रहेछन् भने साँच्ची नै यो अपाङ्गता भएको मान्छेहरूलाई पनि हामीले जोडेर साँच्ची नै यिनीहरूको पहिचान, यिनीहरूको मान सम्मान र देशको पनि पहिचान खोज्छन् होला यिनीहरूले भनेर हामीले यो चौथो संस्करण आज गर्न गइरहेका छौँ। र हजुरहरू सामुने आज पत्रकार सम्मेलन हामीले चौथो सम्म पनि गरेका थिएनौँ, दोस्रो तेस्रोसम्म पनि गरेका थिएनौँ। हो त्यतिखेर हामीसँग अपुग थियो, महासचिवले भनि नै हाल्नुभयो यो गेम 5000बाट सुरु भएको।
मेरो नाम सुरेश पार्दे, घर चाहिँ दाङ जिल्ला। धन्यवाद पत्रकार मित्रहरू, दाजुभाइहरू, तपाईँहरू यस्तो यो उसमा पनि आफ्नो एउटा समय राखेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही चिजलाई तपाईँहरूले राम्रो प्रचार प्रसार गरिदिनु होला, त्यसमा एउटा समाज र एउटा मानवता फैलाउने एउटा अङ्ग पनि मुख्य अङ्ग हो तपाईँहरूको यो मिडिया मार्फत। र जेन्ट्सहरूको तर्फबाट पनि म भन्न चाहन्छु, ठिकै छ, डिसेबल सेक्टरहरूमा अहिलेको यो संस्थाहरू भनेको त्यही डिसेबलकै सेक्टर र संस्थाहरूले यो डिसेबल सेक्टरलाई समेटिरहेको छ। अहिलेसम्म डिसेबल सेक्टरभन्दा अरू कुनै सेक्टरहरूले सम्झेको छैन।
यो अपाङ्गता भएको व्यक्तिहरूलाई। र अहिले यो फर्स्ट हो, चौथो चरणमा गइरहेको छ जय महाकाल युवा समूह, जो एउटा निस्वार्थ भावना, एउटा मानवताको भावना, एउटा गैर सरकारी, एउटा गैर नाफामूलकको एउटा संस्थाले एउटा डिसेबललाई पनि सम्झेको छ। हामी डिसेबल भएको व्यक्तिहरू धेरै आभारी छौँ, किनभने संस्थाहरू अब सबै आफ्नो प्रोडक्टमा लाग्छ, समाज कल्याण भन्छ, समाजसेवी भन्छ, तर आफ्नो टिआरबिटी भनौँ, आफ्नो एउटा संस्थालाई अगाडि प्रोडक्ट बढाउने गर्छ। तर यो जो एउटा महाकाल संस्था हो, त्यो संस्था जहिले पनि समाजको हितको लागि, नागरिक हितको लागि, अशक्त असहायको हितको लागि खडा भएर निस्केको छ। यसलाई हामी सबै सरकार, सबै निकाय तथा हामी सबै मिडियाकर्मीहरूले यसलाई साथ सपोर्ट र यसलाई उत्साहमन बनाऊ, यति नै भन्न चाहन्छु। हवस्, धन्यवाद।
र समय नबसक्छ, थोरै कुराहरू राख्न चाहन्छु। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, साथै यहाँ उपस्थित ड्यासमा अतिथिज्यूहरू र यहाँ जय महाकाल युवा परिवार, साथै यहाँ उपस्थित पत्रकारज्यूहरू, खेलाडी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू नमस्कार। म अनु राई, राष्ट्रिय जनजाति अपाङ्ग महिला सङ्घ नेपालको निर्वाणको खेलाडी र हामी चाहिँ एकदमै एकदमै उत्साहित छौँ यो खेलमा सहभागी हुनको लागि। र समाजमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ एउटा हेयको दृष्टिले हेरिरहँदाखेरि जुन अपाङ्गताहरूप्रति चाहिँ एउटा जोस जागर ऊर्जा चाहिँ पैदा गर्ने खालको यस्तो सामाजिक कार्यहरूले गर्दाखेरि चाहिँ हामी एकदमै मनोबल बढेको चाहिँ हामी अनुभव गर्छौँ। र यो खेलमा चाहिँ सबै साथीहरू उत्साहित हुनुहुन्छ र हामी आएर खेल्नेछौँ। यस्ता समाजमा अब जय महाकाल युवा समाजले मात्रै नभएर देशको निकायबाटै पनि र सबै व्यक्तिहरू जोडिएर चाहिँ अपाङ्गताहरूको खेलप्रति अपाङ्गताहरूलाई उत्साहित गर्ने खालको कामहरूमा चाहिँ जोडिनु हुन पनि म आह्वान गर्दछु। र विशेष गरी चाहिँ आज यस पत्रकार सम्मेलनमा सहभागी हुन पाएँ र यो जय महाकाल युवा समाजलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.